राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले आगामी महाधिवेशन खुल्ला प्रतिस्पर्धाका आधारमा हुने बताएका छन्। आज कोशी प्रदेशका सांसदहरूसँग भएको छलफलमा उनले असार 7, 8 र 9 गते चितवनमा हुने पार्टीको पहिलो महाधिवेशनमा सबैलाई प्रतिस्पर्धा गर्न स्वतन्त्र रहने स्पष्ट पारेका हुन्। सभापति लामिछानेको भनाई उद्धृत गर्दै सांसद गणेश कार्कीले भने, पार्टीको पहिलो महाधिवेशन चितवनमा हुँदैछ, हामी त्यसैको तयारीमा छौँ, आआफ्नो ठाउँबाट तयारीमा जुट्नुहोस्। नेतृत्वले कसैलाई रोक्ने वा प्रभाव पार्ने अवस्था हुँदैन। महाधिवेशन पूर्ण रूपमा प्रतिस्पर्धाका लागि खुल्ला रहनेछ। छलफलका क्रममा सभापति लामिछानेले सांसदहरूलाई आफ्नो जिम्मेवारी र भूमिकाको स्पष्ट पहिचान गरेर सक्रिय रूपमा काम गर्न निर्देशन दिएका थिए। उनले सांसदको भूमिकामा प्रभावकारी प्रस्तुति दिन आग्रह गर्दै प्रारम्भिक 100 दिनसम्म सांसदहरूको कार्यशैलीबारे कुनै टिप्पणी नगर्ने पनि बताएका थिए।